चिनेको हो? चिनेको हो? हो र? चिनेको हो? ए चिने हो? पहिला देखेको हो नि त हैन?
बाहिर आएर बाहिर कसैको गाउँमा घर लिएर बसेको छु, छोरालाई कुरेर बसेको छु। रातमा निन्द लाग्दैन, दिनमा भोक लाग्दैन, यस्तो अवस्थामा पुगेको छ मेरो छोरा। यसैलाई कुर्दै बर्दै गर्दैछु।
स्कुल पढ्दा पढ्दै झन्डै 18 महिना पहिले भारतमा बिरामी भई भारतकै एक हस्पिटलमा उपचार गराए पनि अन्तिममा डाक्टरले उपचारबाट निको नहुने सम्भावना रहेको भन्दै घर फर्काएका बागलुङ जिल्ला बरेङ गाउँपालिका 4 का बासु सामत र उनको बाबाआमाको निकै दर्दनाक अवस्थाको भिडियो सप्तरङ्गी संसारबाट हामीले प्रसारण गरेसँगै देश विदेशमा छरिएर रहनुभएका हजुरहरूबाटै आर्थिक सहयोग सङ्कलन भएको छ र उक्त रकम सङ्कलन भएसँगै बासुको उपचार पनि सुरु भएको छ।
तर पनि पहिलाभन्दा चेहरा हल्का चाहिँ नजर एकदम खुलेको जस्तो देखिएको छ हल्का देखिनेलाई। पहिला चाहिँ भन्दा त्यो धेरै झट्का आउँथ्यो अनि त्यो झट्काहरू हल्का कम भइरहेछ हुनलाई।
हजुरहरूले गर्नुभएको आर्थिक सहयोग हस्तान्तरण र बासुको उपचार प्रक्रियाको सन्दर्भमा यो भिडियो निर्माण गरेका छौँ।
एउटा मस्तिष्कको सेरेब्रल एट्रोफी भन्ने, डिफ्युज सेरेब्रल एट्रोफी भन्ने मस्तिष्कको एउटा घातक रोग जो उहाँले चाहिँ 2 वर्षदेखि एउटा सफरिङ हुँदै आइसक्नु भएको छ। जहाँसम्म केही सहयोग होला, तर हामी यो पुरा ग्यारेन्टी भन्न सक्दैनौँ कि उहाँको पुरा यो उपचारले निको हुन्छ, पुरै क्योर हुन्छ भन्नेमा त हाम्रो विज्ञानले पुरै ग्यारेन्टी गर्न सकेको अवस्था हामीमा पनि छैन।
यदि तपाईँ पहिलो भिडियो हेर्नुभएको छैन भने यो भिडियोको पहिलो कमेन्ट अथवा डिस्क्रिप्सनमा हामीले उक्त लिङ्क पनि दिएका छौँ। अब बासुको उपचार प्रक्रिया के कसरी अगाडि बढ्नेछ उक्त कुरा हामी यो भिडियो सामग्रीमा जानकारी गराउनेछौँ। दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। हामी आज फलोअप रिपोर्टिङमा छौँ। विशेष गरेर बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 4 सल्यानको बासु सामत बाबुको बारेमा हामीले तपाईँहरू माझमा झन्डै एक महिना अगाडि एउटा भिडियो सामग्री प्रसारण गरेका थियौँ। निकै दुःखदायी अवस्था, बाबुको बिरामीपन, त्यसैमाथि उहाँहरूको गरिबीपन र कसैले पनि साथ नदिएको एउटा परिवारको बारेमा भिडियो रिपोर्टिङ गरिसकेपछि तपाईँहरूले बाबुको उपचारको लागि भनेर केही आर्थिक सहयोगहरू पनि पठाउनु भएको थियो। त्यो आज हस्तान्तरण पनि गर्दैछौँ र बाबुको उपचारको लागि हामीले यति बेला बुटोल कालिका नगरमा रहेको ओम कालिका होमियोप्याथिक अस्पताल प्रालीमा अहिले उपचारको लागि पनि लिएका छौँ र आज 6 दिनसम्म भर्ना गरेर पनि डाक्टर साहबहरूले चेकअप गरिसक्नु भएको छ। के कस्तो छ बाबुको अवस्था र अब अहिले चाहिँ उहाँले घर लगेर जाने कार्यक्रम पनि रहेको छ। यस विषयमा थोरै प्रश्न पारिदिनको लागि र बाबुको अहिलेको अवस्थाको बारेमा जानकारी गराइदिनको लागि मैले माधव थापा सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त यो भाइ जुन किसिमले एउटा यो अवस्थामा हाम्रो हस्पिटलमा आइपुग्नुभयो, यो एउटा मस्तिष्कको सेरेब्रल एट्रोफी भन्ने, डिफ्युज सेरेब्रल एट्रोफी भन्ने मस्तिष्कको एउटा घातक रोग जो उहाँले चाहिँ 2 वर्षदेखि एउटा सफरिङ हुँदै आइसक्नु भएको छ। अरू अरू उपचार केन्द्रहरूमा लगायत इन्डिया लगायत अरू पद्धतिहरूमा उहाँले उपचारको प्रयासहरू र विभिन्न दक्ष चिकित्सकहरूको आफ्नो अनुभव र क्षमतालाई प्रयोग गरिसकेपछि तपाईँहरूले यस हाम्रो होमियोप्याथिक उपचार पद्धतिमा लिएर आउनुभयो। हामीले आफ्नो यस उपचार पद्धतिले अन्तर्गत रहेका यो रोगसित सम्बन्धित केही सपोर्टिभ औषधिहरूलाई हामीले सेलेक्सन गरेर उसको भविष्य, उसको रोगसित केही राहत होस् भन्ने उद्देश्यले हामीले केही मेडिसिनहरू प्रयोग ऊमाथि गरेका छौँ। जहाँसम्म केही सहयोग होला, तर हामी यो पुरा ग्यारेन्टी भन्न सक्दैनौँ कि उहाँको पुरा यो उपचारले निको हुन्छ, पुरै क्योर हुन्छ भन्नेमा त हाम्रो विज्ञानले पुरै ग्यारेन्टी गर्न सकेको अवस्था हामीमा पनि छैन। तर यद्यपि हामीले केही सपोर्ट, सहयोग र अहिलेको अवस्थालाई कहीँ न कहीँ हाम्रो विवेक यो औषधिको गुणात्मक क्षमताले उसको जिन्दगीमा केही सहयोग गर्न सक्छ कि भन्ने उद्देश्यले हामीले पनि कल्याणकारी सेवा अन्तर्गत नै त्यो सेवालाई एउटा चाहिने प्रयोग गरौँ भनेर उसको जीवन रक्षाका लागि केही हामीले गऱ्यौँ 6 दिनको यो हस्पिटल बसाइको अवस्थामा। र यस बिचमा पनि हामीले केही औषधिहरू छानेका छौँ। त्यो औषधिहरू केही समयसम्म घरमा लगेर खुवाउनुहोस्, कति इम्प्रुभिङ हुन्छ या हुँदैन त्यसको प्रोग्नोसिसको आधारमा हामीले अगाडि कसरी बढ्ने या औषधिलाई रोक्ने, उपचारलाई रोक्ने भन्ने कुरा केही समयपछि औषधिको एक्सन हेरिसकेपछि मात्रै यो कुरालाई ग्यारेन्टी गर्न सकिने भएकोले अहिले हामीले केही औषधिको दिएर उहाँ गार्जेनलाई उहाँको आर्थिक अवस्था सबै कुरालाई नजरअन्दाज गरेर हामीले त्यही अनुसारको सहुलियतमा दिएर उसलाई हामीले आज घर पठाउँदैछौँ। अब केही दिनको औषधि दिँदैछौँ।
कति दिनको?
अब अहिले तत्काल हामी 15 दिनको औषधि दिँदैछौँ। त्यो औषधिले केही प्रोग्नोसिस गर्यो या गरेन त्यो हेरेर फेरि नेक्स्ट सेकेन्ड प्रिस्क्रिप्सनमा, सेकेन्ड भिजिटमा हामीले अगाडि बढ्छौँ। अब गर्दै जाउँ, उसको शीघ्र स्वास्थ्य होस् भन्ने हाम्रो कामना हो, प्रयास हो। अब कहाँसम्म उपचार सफल हुन्छ त्यो भविष्यले निर्देशित गर्ने विषय पनि हो र उसको रोग आफैमा एक जटिल मस्तिष्कको घात पनि हो। यो दुईटा कुरालाई हामीले सँगसँगै जोडेर अगाडि लाने हो र हाम्रो क्षेत्रबाट उसलाई नैतिक, आर्थिक, शैक्षिक र एक आफ्नो दक्षतालाई हामीले उसमाथि प्रयोग गऱ्यौँ र गर्छौँ। यति भन्दै यहाँहरूलाई यो कुराको विषयमा जानकारी गराउन चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद है। र हजुर बाबुको बाबा हुनुहुन्छ खमबहादुर होइन? हजुर, खमबहादुरजी हुनुहुन्छ र उहाँलाई अहिले जस्तै कि लिएर आउँदा र अहिलेको अवस्थामा औषधिले काम गर्न थालेको अलिकति त्यस्तो सिग्नलहरू त्यस्तो केही पाउनु भएको छ?
त्यस्तो त केही पाइएको छैन, तर पनि पहिलाभन्दा चेहरा हल्का चाहिँ नजर एकदम खुलेको जस्तो देखिएको छ हल्का देखिनेलाई। पहिला चाहिँ भन्दा त्यो धेरै झट्का आउँथ्यो अनि त्यो झट्काहरू हल्का कम भइरहेछ हुनलाई।
तपाईँ अब लगेर जाँदै हुनुहुन्छ होइन? अब 15 दिनपछि आउने भनेर उहाँहरूले तपाईँलाई सुझाव पनि दिइसक्नु भएको छ। अहिले तत्कालको लागि तपाईँलाई आएको सहयोग रकम म हस्तान्तरण पनि गर्दैछु होइन? सम्भवतः त्यो रकम सबै बाबुको उपचारकै लागि पनि हो र तपाईँहरूको आर्थिक अवस्था पनि निकै दयनीय छ होइन? अब बाबुको लागि 15 दिनपछि लिएर आउँदै पनि हुनुहुन्छ, त्यो पनि हामीलाई खबर पनि गर्नुहोला, त्यो पनि जोडाउँला कसरी भइरहेको छ। यति मात्रै अन्तिम त होइन होइन, त्यसपछि निरन्तर छ, उहाँले पनि भनिसक्नु भएको पनि छ। तपाईँलाई म जुन प्राप्त भएको आर्थिक सहयोग छ त्यो हस्तान्तरण गर्न चाहन्छु है त। दर्शकहरू, यो सहयोग रकम कसले कहाँबाट सहयोग गर्नुभएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। रोथ पराजुली हुनुहुन्छ, नेपाल घर उहाँको सिन्धुपाल्चोक हो भने हाल युएसमा हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रामकाजी पराजुली हुनुहुन्छ, उहाँको पनि घर सिन्धुपाल्चोक र उहाँले 2,000 सहयोग गर्नुभएको छ। त्यसै गरी छबिलाल राई हुनुहुन्छ, हङकङमा बस्नुहुन्छ, उर्लाबारी मोरङ उहाँको घर हो भने रु 12,000 उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी विकास मगर हुनुहुन्छ, युएसमा बस्नुहुन्छ, 5,584 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी मुलिवीर राई हुनुहुन्छ, युकेमा बस्नुहुन्छ, उहाँले 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी मन्जु श्रेष्ठ हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, उहाँले 2,005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी चन्द्रबहादुर राई हुनुहुन्छ, युएसमा बस्नुहुन्छ र उहाँले 14,586 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी फुलमाया तामाङ लगायत साथीहरू हुनुहुन्छ हङकङबाट, उहाँहरूले 35,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी दिलबहादुर विक हुनुहुन्छ, बिहु कुलिमको हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। कर्ण गुरुङ र प्रायमा गुरुङ हुनुहुन्छ, उहाँ युएसमा बस्नुहुन्छ र उहाँहरूले 25,884 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी दुर्गा लिम्बू पाँचथर फिदिमको हुनुहुन्छ, हाल इजरायलमा 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी मन्जु बुढा मगर हुनुहुन्छ, उहाँको नेपाल घर सल्यान हो भने साउदी अरबमा हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको छ। त्यसै गरी माया बान्तवा राई हुनुहुन्छ, त्रियुगा उदयपुर, हाल कुवेतमा हुनुहुन्छ, 4,000 रुपियाँ सहयोग गर्नुभएको छ। नेपाल तथा विश्वका विभिन्न ठाउँमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण तपाईहरूलाई हार्दिक नमन गर्दै आगामी दिनहरूमा पनि हामीले उठाउने ओझेलका खबरहरू अर्थात् दुःख पीडामा रहनुभएका हाम्रै नेपाली दाजुभाइहरूका विषयहरूमा पनि अवश्य पनि साथ सहयोग गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। मलाई चिनेको हो? चिनेको हो? हो र? चिनेको हो? ए चिने हो? पहिला देखेको हो नि त होइन? अहिले हस्पिटलमा आएको छ नि बाबु होइन, उपचार गर्नको लागि?
अब डाक्टरले औषधि दिनुभएको छ, सन्चो हुन्छ है, नआत्तिने है। है बुझ्न त बाबुले पुरै बुझ्छ कि, पुरै बुझ्छ, तर अब व्यक्त गर्न सक्दैन आवाजहरू है। अब चाहिँ औषधि लगेर जाने है बाबासँग, अनि औषधि खाने सकिएपछि फेरि बाबा यहाँ औषधि लिनलाई तिमीलाई लिएर आउनुहुन्छ है, अनि सन्चो हुन्छ है। है ल, अब नरुने ल, अस्ति त धेरै रोएको थियो नि भिडियो गर्दाखेरि, अब नरुने, अब सन्चो हुन्छ। धेरै अङ्कल आन्टीहरूले देश विदेशबाट तिम्रो लागि पैसा पठाइदिनु भएको छ, अझै पनि पठाउँदै हुनुहुन्छ, तिम्रो उपचार हुन्छ है। है हजुरको बच्चाको समस्याको कारणले गर्दा तपाईँहरूको परिवार जति पीडामा छ, तपाईँहरू जति रुनुभएको छ नि, सँगसँगै विश्वभरि फैलिनुभएका मनकारी नेपालीहरू पनि रुनुभएको छ यो भिडियो हेरेर। थोरै भए पनि तपाईँको लागि सहयोग भनेर पठाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू के गर्ने, उहाँले गरेको सहयोगले बच्चा ठिक भयो भने धेरै राम्रो भयो। आफ्नो कमाइ लगाएर नभएर अब चाहिँ सहयोगमा आउने परिस्थितिमा आउँदा अब चाहिँ उहाँहरूले सहयोग गरेको कारणले अझै ठिक भयो, मलाई अझै राम्रो हुन्थ्यो भन्ने।
तपाईँलाई त धेरैले फोन पनि गर्नुभयो होला होइन, धेरैले सल्लाह सुझाव पनि दिनुभयो होला, आफ्नो अनुभव के के थियो, यहाँ गर्नुहोस् यो गर्नुहोस् भनेर पनि भन्नुभयो होला, त्यस्तो फोन कति आए?
फोन त धेरै आयो, कमसेकम 200-300 जनाले फोन गरेको थिएँ। धेरैजनाले अब त्यो कोही इसु धर्ममा आउनुहोस् भन्नेवाला थिए, कोही चाहिँ अब आउनुहोस् हामीले इलाज गराउँछौँ भन्ने मान्छे निक्लेको थिए। तर जो धेरै इन्डियातिर पनि फोन गरेको थिएँ, यहाँ आउनुहोस् यस्तो ठाउँमा यस्तो ठाउँमा हस्पिटल छ भन्ने ठाउँ थियो। तर त्यो ठाउँको नजिकै पनि मतलब इलाज गराएको मैले, त्यही भएर नि त्यो ठाउँमा लान सकिनँ मैले।
अब यहाँ चाहिँ आउनुपर्छ भन्ने चाहिँ कहाँबाट भयो? होमियोथेरापीको माध्यमबाट उपचार हुनसक्छ भन्ने चाहिँ तपाईँलाई कसले सजेस्ट गर्यो?
त्यही हाम्रो गाउँमा एकजना मान्छे दाइ हुनुहुन्थ्यो, उहाँले पहिला यहाँ इलाज गराएर जानुभयो रहेछ। त्यस उहाँले भन्नुभयो यो ठाउँमा लैजानुहोस् र यो ठाउँमा राम्रो इलाज हुनुहुन्छ भनेर। त्यही
उहाँलाई पनि त्यस्तो भएको रहेछ, अहिले ठिक हुनुहुन्छ उहाँ?
हजुर, उहाँ अहिले ठिक हुनुहुन्छ।
हजुरको होइन अलि समस्या त छँदैछ, सबैले साथ पनि दिनुभएको छ, यो साथ निरन्तर पनि रहनेछ। र अन्तिममा बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो भिडियो सामग्रीबाट पनि बिदा हुन चाहन्छौँ। जसले सहयोग गर्नुभएको छ, तपाईँको सहयोगी मनले नै आज बाबु लगायत धेरै ठाउँमा हामीले आर्थिक तथा अन्य भावनात्मक सहयोग पनि वितरण गर्नलाई एकदमै सफल भएका छौँ। तपाईँहरूको सहयोगी मनलाई फेरि पनि एकपटक हार्दिक नमन गर्दै आजको यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।